स्वागत छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नै च्यानल र नेपालमा। मैले फेरि पनि कक्षा 9 को नेपाली किताबको पाठ 6 पर्यावरण सन्तुलन भन्ने पाठको शब्द अभ्यास लिएर आएको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। यो भिडियो मन परे भिडियो लाइक गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल नोटिफिकेसन अन गरेर अलमा प्रेस गर्नुहोला। आउने दिनहरूमा पनि यस्तै हमको भिडियो मिस हुने छैन र हाम्रो यो मिहिनेतको लागि आफ्नो सबै साथीहरूलाई यो भिडियो सेयर गरिदिनुहोला। प्रश्न नम्बर 1, संवादमा दिएका शब्द र तिनका अर्थबीच जोडा मिलाउनुहोस् भनेको छ। शब्द अनि अर्थ भनेर जोडा मिलाइएको छ। प्रश्न नम्बर 2, दिएको पद पदवालीलाई अर्थ खोल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। यहाँ वाक्यमा प्रयोग गरिएको छ, चारवटा वाक्यहरू रहेका छन्। प्रश्न नम्बर 3, पाठमा प्रयोग भएका पर्यावरण, हरितकण आदि जस्ता पर्यावरण सम्बन्धी कुनै पाँचवटा प्राविधिक र पारिभाषिक शब्द पहिचान गरी कक्षामा सुनाउनुहोस् भनेको छ। उत्तर देख्न सक्नुहुन्छ। पाठमा प्रयोग भएका अक्सिजन, नाइट्रिक एसिड जस्ता अङ्ग्रेजी भाषाबाट आएका अरू पाँचवटा शब्द टिप्नुहोस् भनेको छ। उत्तर देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 5, तल दिएका वाक्यमा रहेका कोष र कोष जस्ता शब्द खोजेर लेख्नुहोस् भनेको छ। बोर्ड र अभिव्यक्ति। प्रश्न नम्बर 1, दिएका शब्दको शुद्ध उच्चारण गर्नुहोस् भनेको छ। प्रश्न नम्बर 2, संवादमा प्रयोग भएका पात्रको भूमिका निर्वाह गर्दै हावभाव झल्किने गरी कक्षामा संवादात्मक शैलीमा वाचन गर्नुहोस् भनेको छ। उत्तर देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 3, दिएको प्रश्नको उत्तर भन्नुहोस् भनेको छ। प्रश्नहरू रातो पेन र उत्तरहरू निलो पेनले लेखिदिएको छ। हजुर, सजिलो देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 4, दिएको अनुच्छेद मन पठन गरी सोधिएको प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। कमा हरित गृह कसरी निर्माण गरिन्छ भनेको छ। चारवटा प्रश्न रहेका छन्, सबैको उत्तर देख्न सक्नुहुन्छ। प्रश्न 5, दिएका भनाइका वक्ता को को हुन् पहिचान गर्नुहोस् भनेको छ। क ख ग गरी रहेका छन् र दीक्षा, सुवर्ण, श्रेया, शिक्षक भन्ने रहेको छ। प्रश्न नम्बर 6, दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएको प्रश्नको उत्तर दिनुहोस्। कमा उत्तर दिनुहोस् अ आ इ ई जस्तै गरेर प्रश्न सोधिएको छ। प्रश्न नम्बर ख, भाषा संरचना पहिचान गर्नुहोस् भनेको छ। अ आ इ ई गरेर चारवटा प्रश्न सोधेको छ। चारवटा प्रश्नको उत्तर हजुर देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 7, पाठको विषयवस्तु बोल्ड गरी दिएका शीर्षकमा एक एक अनुच्छेद लेख्नुहोस् भनेको छ। कमा ग्लोबल वार्मिङ, ग्लोबल वार्मिङमा एक अनुच्छेद लेखिदिएको छ। प्रश्न नम्बर ख, ऊर्जाको स्रोत भन्ने रहेको छ। यसमा पनि एक अनुच्छेद लेखिदिएको छ। प्रश्न नम्बर 8, दिएका प्रश्नको समीक्षात्मक उत्तर दिनुहोस् भनेको छ। कमा पर्यावरण सन्तुलन संवर्धन, पर्यावरण संरक्षणबारे कस्तो विचार व्यक्त छ भनेको छ। उत्तर देख्न सक्नुहुन्छ। दोस्रो प्याराग्राफ, तेस्रो प्याराग्राफ। प्रश्न नम्बर ख, हामीले वातावरणीय सन्तुलन कायम गर्न कसरी सहयोग पुर्याउन सक्छौँ उल्लेख गर्नुहोस् भनेको छ। उत्तर पहिलो प्याराग्राफ, दोस्रो प्याराग्राफ, तेस्रो प्याराग्राफ। प्रश्न 9, दिएका चित्रको अध्ययन गर्नुहोस् र प्रदूषण न्यूनीकरण उपायबारे आफ्नो प्रतिक्रिया दिनुहोस् भनेको छ।
यसको उत्तर देख्न सक्नुहुन्छ। त्यसै गरी प्रश्न नम्बर 10, खेलकुदको महत्त्व शीर्षकमा दुईजना साथीबीच गरिएको संवाद रचना गर्नुहोस् भनेको छ। खेलकुदको महत्त्व संवाद भनेर नवीन र जागृत भन्ने विद्यार्थी रहेका छन्। उत्तर देख्न सक्नुहुन्छ यसको। खेलकुदको महत्त्वको बारेमा यहाँ शीर्षकमा यहाँ संवाद तयार गरिएको छ। भाषिक संरचना र वर्ण विन्यास एकमा दिएको अनुच्छेदमा रातो रङ लगाइएको समस्त शब्दको विग्रह गर्नुहोस् भनेको छ। यहाँ विग्रह गरिएको छ। प्रश्न 2, दिएका विग्रहबाट समस्त शब्द बनाउनुहोस् भनेको छ। मनमा मनलाई मोहक मनमोहक, भान्साका लागि घर भान्साघर। प्रश्न नम्बर 3, दिएको शब्दलाई समस्त भए विग्रह र विग्रह भए समस्त बनाउनुहोस् भनेको छ। त्यसको उत्तर पनि देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 4, संवादको पर्यावरणमा भएका सन्तुलन आदि संवादको अंशमा प्रयोग भएका पाँचवटा समस्त शब्द टिपट गर्नुहोस् भनेको छ। उत्तर स्रोत साधन, स्रोत र साधन, सर्वोत्कृष्ट, सर्वोत्कृष्ट, वन जङ्गल, वन र जङ्गल। प्रश्न 5, दिएको अनुच्छेदमा रातो रङ लगाइएका शब्दको बनोटबारे छलफल गर्नुहोस् भनेको छ। उत्तर देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 6, द्वित्व प्रक्रियाबाट बनेका पाँचवटा शब्द पर्ने गरी एउटा अनुच्छेद रचना गर्नुहोस् भनेको छ। प्रश्न नम्बर 7, दिएको अनुच्छेद पढ्नुहोस् अनि ड, अ, ण, न, म प्रयोग भएका शब्द पहिचान गर्नुहोस् भनेको छ। प्रश्न नम्बर 8, दिएको अनुच्छेद शुद्ध गरी लेख्नुहोस् भनेको छ। र आजको भिडियोमा यति नै। हजुर, आजको भिडियो मन परेको छ भने भिडियो लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल नोटिफिकेसन अन गरेर अलमा प्रेस गर्नुहोला। आउने दिनहरूमा पनि यस्तो होमवर्कको भिडियो मिस हुनेछैन र आफ्नो सबै साथीहरूलाई भिडियो सेयर गरिदिनु होला। हाम्रा मेहनतको लागि यति काम गरिदिनु होला। हाम्रो सबै साथीहरूलाई भिडियो सेयर गरिदिनु होला र हाम्रो सेकेन्ड च्यानल यालियन एसए भन्ने च्यानललाई गएर सब्सक्राइब गर्नुहोला। सेकेन्ड च्यानलको नाम यालियन एसए रहेको छ। Till then take care, bye bye, thanks for watching, like, share, subscribe for more, comment for next video. Till then take care, bye bye.